नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले विश्व बजारमा सबैभन्दा चर्चाको सिकिने अनौठो कार, यो कारको क्षमता कस्तो छ, कसरी चल्छ र कतिसम्म पैसा पर्न सक्छ, यो सबै विषयमा आज हामीले यसको अनुसन्धानमूलक खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कारको तस्बिर पनि हामी तपाईहरुको बीचमा देखाउँदैछौँ। सफ्टवेयर र सेन्सरले भरिएका मोबाइल फोनसँग जोड्न सकिने र बढ्दो संख्यामा अन्तर्क्रियात्मक स्क्रिनबाट साथ आउने वाहन सम्भवतः बजारमा पाइने सबैभन्दा जटिल उपभोग्य प्रविधि हो। मोबाइलहरू हामी सबैले चलाएका छौँ, अरू इलेक्ट्रोनिक्स चिजहरू हामी सबैले चलाएका छौँ। अब कार पनि इलेक्ट्रोनिक्स डिभाइसबाट चल्न सक्ने कुरा यहाँ सार्वजनिक भएको छ। यही कुरा आज हामीले प्रस्तुत गरिरहेका छौँ। यो कुरा लस भेगसमा वार्षिक रूपमा सम्पन्न हुने कन्ज्युमर इलेक्ट्रोनिक्स सो CFA मा प्रदर्शनमा राखिएको सामग्रीले देखाएको छ र यो छिट्टै नै बजारमा भित्रिने तयारीमा छ। सोमा प्रमुख वाहक निर्माताले भविष्यमा बजारमा ल्याउन सकिने कैयौं कारका परिकल्पनाहरू, कन्सेप्टहरू सार्वजनिक गरेका छन्। त्यस्तै तिनले कारभित्रको भागमा धेरै नयाँ प्रविधिहरू जडान गरिने पनि बताएका छन्। अवतारबाट प्रेरित मर्सिडिज बेन्ज कार पनि उपस्थित थियो त्यहाँ। CES सोमा सबैभन्दा बढी चर्चा मर्सिडिज बेन्जको भिजन EVR थियो। अत्याधुनिक कारको यो खाकामा सैद्धान्तिक रूपमा कार र मानिस एकाकार हुन सक्छन् भन्ने कुरा छ। यो भविष्यमा पनि धेरै पछिको कल्पना जस्तो देखिन्थ्यो, तर त्यहाँ हेर्दा निकै लाभदायक भएको दर्शकहरूले बताएका छन्। मर्सिडिज बेन्ज भिजन EVTR कारका केही कामहरू चालकको दिमागले सोचेर मात्रै पनि सञ्चालन गर्न सक्छन्, जो कुरा यो अनौठो हो र विश्व बजारमा यो एकदमै नयाँ हो। भिजन EVTR परम्परागत स्टियरिङ हुँदैन, त्यसको साटो कारमा एक चलायमान उठेको भाग हुनेछ जसले चालक र कारलाई एकाकार हुन सहयोग गर्दछ। त्यस नियन्त्रण भागले अन्य कैयौं विशेषताहरू निभाउने गर्दछ, जसरी हामीले मोबाइलको एउटा बटनले ती कुराहरू निर्वाह गरिरहेका हुन्छौँ। यो कारले आफ्ना चालकलाई उसको हृदय गति वा सास मार्फत पहिचान गर्ने गर्दछ। कार चलेपछि सम्पूर्ण विशेषताहरू रहेको एक भर्चुअल स्क्रिन चालकको हात नै देखिनेछ। त्यसपछि उसले सोचेर भावी कदम उठाउन सक्छ। उसले उठाउने कदम नै कारको सञ्चालन हुने विधि हुनेछ। भिजन DVR गङ्गटो जसरी पनि हिँड्न सक्छ। त्यस क्रममा कारका चारवटै चक्का 30 डिग्रीमा घुम्ने गर्दछन्, जुन कुरा त्यहाँ देखाइएको थियो। मर्सिडिज बेन्ज भिजन EVDR हाल निर्माणाधीन अवतार 2 फिल्मका निर्माताहरूसँगको सहकार्यमा निर्माण गरिएको थियो। कारको भित्री बाहिरी बल्ने बत्ती पहिलो अवतार फिल्ममा देखिएको प्याराडोरा ग्रहको रङसँग मिल्ने गरेको पनि बताइएको छ। यो उक्त ग्रहसँग मिल्दछ पनि। ग्राहकले डिजाइन दिन सक्ने फियान सेन्टोभेनी पनि निर्माण गरिएको छ। फियाट क्रस्काल अटोमोबाइलको CSA मा यस्तो कार प्रस्तुत गरेको छ, जसलाई ग्राहकले आफूले चाहेको रूप अथवा रङ दिन सक्दछन्। फियाट क्रेसरले यो मोडलको कार सादा रूपमा आउँछ र पछि ग्राहकले आफ्नो रुचि अनुरूप अवधारणा अथवा आवरणहरू यसको फेर्न सक्दछन्। हाल पुरै बदल्न नसके पनि ग्राहकले कारको रङलाई चार विभिन्न बडी ऱ्यापर र त्यस्तै चार अलग रङमा बम्पर तथा छानो दिएर रूप फेर्न सक्ने बताइएको छ। सोनीको पनि अत्याधुनिक कार बजारमा आएको छ। सोनी मुख्यतः कार कम्पनी होइन, तर उसले पनि यो CES मेलामा कारको नमुना सार्वजनिक गरेको छ। बाहिरबाट हेर्दा परम्परागत कार जस्तो देखिने यो कार भित्र सोनीका क्यामेरा, दूरसञ्चार र सेन्सर प्रविधि जडान गरिएको छ। यसलाई विश्व बजारको सबैभन्दा नौलो र नयाँ भनिएको छ। यो कार विद्युतीय पनि हो। भावी कारको परिकल्पनाको रूपमा प्रस्तुत यो कार कहिले बजारमा आउँछ सोनीले स्पष्ट पारेको छैन, तर यसको बेग्र प्रतीक्षा भने आम ग्राहकहरूले गरिरहेका छन्। इलेक्साइड ल्याम्बोर्गिनी भन्ने पनि कार छ। यो वर्षको प्रारम्भमा बजारमा आउने नयाँ ल्याम्बोर्गिनी हुर्क्यानले अमेजन एलेक्साको अहिलेसम्मकै सबैभन्दा व्यापक समायोजन ल्याएको छ। कारमा जडित एलेक्सा मार्फत चालकले दिशा हेर्ने, सङ्गीत सुन्ने र ग्यारेजको ढोका खोल्ने र सिटको हिटर चलाउने र आन्तरिक प्रकाश मिलाउन सक्ने बताइएको छ। भावी दिनमा थप क्षमता अथवा क्षमता थप्नका लागि अमेजनसँग काम गरिरहेको ल्याम्बोर्गिनीले बताएको छ। एलेक्सा आवाज नियन्त्रणले कहिले नै कारको वाहन सम्बन्धी काम गर्ने छैन, तर सुरक्षा परीक्षणपछि त्यस्तो अवस्था आउने कम्पनीले बताएको छ। टोयोटाले स्वचालित कार परीक्षण गर्न सहर बनाउने भएको छ। आफ्नो छुट्टै सहर बनाएर टोयोटाले स्वचालित कार पनि सञ्चालन गर्ने बताएको छ। टोयोटाले जापानमा 2000 मानिसको एक परीक्षण सहर बनाउनेछ। त्यस सहरमा उसले स्वचालित कार र मानिसलाई सघाउने रोबोट जस्ता नयाँ प्रविधिको परीक्षण गर्ने बताएको छ। भुवन सिटी नामक सहर जापानको फुजी हिमाल नजिकको पूर्व टोयोटा उद्योग रहेको 175 एकड क्षेत्रमा बन्नेछ। सम्पूर्ण सहर नै प्रयोगशालाको रूपमा रहने उक्त स्थानमा सुरुवाती बासिन्दा टोयोटाका वर्तमान र अवकाश प्राप्त कर्मचारीहरू हुनेछन्। त्यस अतिरिक्त त्यहाँ अनुसन्धानदाताहरू। विश्व बजारमा आउन थालेका निकै नयाँ कार हामीले आज यहाँ प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। आवाजबाट निर्देशित हुने र दिमागबाट चलाउन सकिने कार कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। धन्यवाद, नमस्कार।